हेलो, ल आज हामी चाहिँ ढोरबाराही पूजा गर्न आइरहेको छ है। चाहिँ म सपाएर सबै मन्दिरहरू होइन सबै देखाउँछु। त्यहाँ चाहिँ
आउनु छोडिन यहाँ भिडियो।
पार्किङ पनि छ यहाँ, प्रशस्त पार्किङ रहेछ, गाडी पनि यहाँ आउँदो रहेछ होइन। त्यसपछि आएर चाहिँ सबैलाई सजिलो पनि रहेछ फुलमालाहरू। यो चाहिँ ढोरबाराही हो है। ल कसलाई लिएर गएको रहेछ भन्नु होला होइन। यहाँ चाहिँ नारायण दाईहरू हुनुहुन्छ, अनि यहाँको थर्ड इयरको चाहिँ क्याप साहब हुनुहुन्छ, अनि भाउजूहरू हुनुहुन्छ।
केही मतलब छैन उहाँलाई।
उहाँहरू आज चाहिँ आइरहनु भएको छ है। अब चाहिँ अब मन्दिर हामी आउनै लागेका छौँ र तपाईँहरूलाई चाहिँ
लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, युट्युब च्यानललाई रुचाइदिनु होला,
हजुर कमेन्ट गरिदिनु होला, हजुर
सेयर पनि गरिदिनु होला।
हजुर ल अब हजुरको यहाँ धारा यहाँ छ, अनि त्यसपछि चप्पल मन्दिर तल छन् होइन, गइरहेको छु। अनि त्यसपछि चप्पलहरू पनि यहाँ राख्ने तल, यहाँ चप्पल राख्ने ठाउँ यहाँ कस्तो राम्रो रहेछ। गुड, बाबुले टिका लगाएर राम्रो छ नि होइन। ल हेर्नुहोस्, यो चाहिँ यहाँ ढोरबाई मन्दिर हुन् होइन। म तपाईँहरूलाई चाहिँ ढोरबाई मन्दिरको चाहिँ सम्पूर्ण जानकारी गराउँछु। गेट भयो, चाहिँ यो ढोरबाई माताले हामी सबैको रक्षा गरौँ भनेर भन्दा अब त्यसपछि तपाईँहरूलाई भित्र जाने कुराहरू सबै सम्पूर्ण म जानकारी गराउँछु है त। ल, माछाहरू हो यहाँ ढोरबाईको माछा होइन। अब यहाँ चाहिँ बलि दिइन्छ, बलि दिएपछि पनि रगतहरू जान्छ र फेरि पानी सङ्ग्लिहाल्छ होइन। यहाँ सम्पूर्णको भक्तजनहरूको भनाइ के छ भने यहाँको पानीमा, ढोरबाईको पानीमा डुबेपछि नबोलेको बच्चाहरू पनि बोल्छ भन्ने चाहिँ एउटा ऊ छ, सबैले मान्ने छ। कति ग्रिन होइन, कति उज्यालो, कति राम्रो सौन्दर्य, हरियो होइन, त्यस्तो ठाउँमा छन् यिनी। मनै लोभाउने दृश्य त देख्नुभएको छ तपाईँहरूले होइन।
उन्नति प्रगति रौँ सम्पूर्ण परिवारमा रौँ बिमार हुँदा अपरेसन गर्दा अपरेसन सफल रौँ, उन्नति प्रगति रौँ घर परिवारमा रौँ।
परिकर्म रौरो परिकर्म सुख शान्त ठाउँ नवग्रह सन्तोष
यस मनमोहक दृश्यलाई होइन अब चाहिँ अवलोकन गर्नको लागि र यहाँ चाहिँ सबैजना भक्तालुहरूले चाहिँ भक्तजनहरूले चाहिँ आफ्नो मनोकामना पुरा होस् भनेर चाहिँ सबै चाहिँ आफ्नो यो मनोकामना पुरा गर्नको लागि नुहाउन आउनुहुन्छ यस छाप्दी बराहीमा। ल साथीहरू, अब तपाईँहरूलाई सम्पूर्ण यस ढोरबाराही मन्दिरको जानकारी गराइसकेँ। अब चाहिँ तपाईँहरूलाई चाहिँ म फेरि नयाँ च्यानलबाट उपस्थित हुने नै छु, नयाँ प्रोग्रामबाट। अहिले चाहिँ म चाहिँ लाग्छु है त। ल आउनु।
के भन्नु?
ल हेलो, ल खाना खाएर चाहिँ हामी चाहिँ झर्दैछौँ होइन। ल
मन्दिरबाट झर्दैछौँ, अब हामी सिधै गइन्छ घर।
हजुर हजुर,
राम्रोसँग लिएर जानु होला गुरुजी।
राम्रोसँग लिएर जानु होला गुरुजी।
हस् हस्, ल
हजुरले अब हामीलाई सेवा राम्ररी दिनुभयो होइन, मन्दिर पनि देखाउनु भयो, सबै थोक देखियो, रमाइलो रहेछ।
हजुर, हजुर हजुर
सबैजना आउनु होला हाम्रो नेपालका धार्मिक क्षेत्रहरूलाई होइन, माया गर्नुपर्छ।
हजुर,
माया गर्नुपर्छ। दर्शन गर्न नआएका जति सबै आइदिनु होला।
हजुर
ढोरबाराही माताले सबैको रक्षा गरून्, दुःख कष्ट कसैलाई नपरोस्, त्यही छ हाम्रो होइन।
हजुर, सबैको इच्छा कामना पुरा होस् भनेर हामी चाहिँ यस ढोरबाराही मन्दिरबाट होइन दर्शन गरेर फर्किरहेका छौँ।
दर्शन गरेर हामी अब फर्किरहेका छौँ। अब यहाँ खाइया छ।
टन्न खाइएको छ, फेरि मुखैबाट फाल्न नपरोस् भनेर चाहिँ हिँडिया छ। हजुर नमस्कार, म तपाईँको दीपक ढुङ्गाना, तपाईँको युट्युब च्यानलमा अब तपाईँहरूलाई आजको तनहुँ जिल्लामा रहेको यस ढोरबाराही मन्दिरको सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। र यसमा चाहिँ अब पूजा पनि हुन्छ, बलिहरू पनि हुन्छ। यदि कोही बच्चाहरू नबोलेको खण्डमा यहाँको पानीमा डुबायो भने चाहिँ यहाँ अनि बच्चाहरू बोल्ने हुन्छ भनेर चाहिँ यहाँ हाम्रो चाहिँ यो सबैको ऊ छ, मान्यता छ। र यसमा चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण जानकारी गराएको छु र तपाईँहरूले मेरो युट्युब च्यानल मन पराइदिनु भयो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।